यो नयाँ संस्था नै हो जन्मिएको, भर्खर असोज 11 गते यो संस्थाको जन्म भएको हो। र मलाई कार्यक्रम सञ्चालकज्यूले यो कार्य किन जन्मियो, यो संस्था, यसको आवश्यकता उहाँले चाहिँ प्रकाश पार्नुहुनेछ भनेर मलाई जिम्मा दिनुभएको हुनाले एक पेज हाम्रो यो माइन्युटमा जो संस्था गठन हुँदा लेखिएको छ, एकै पेज छ, म यहाँहरूलाई पढेपछि छर्लङ्ग हुन्छ। धरान विचार मञ्चको बारेमा थप केही भनिरहनु पर्दैन। मैले भने संस्थाको गठनको उद्देश्य माइन्युटकै भाषा म पढेर सुनाउँदैछु। हाम्रा अग्रज र पुर्खाहरूको सूचना, खोज र जानकारी अनुसार धरान नगर स्थापना भएको पनि 125 वर्ष भएको इतिहास छ। नेपालको कोशी प्रदेशमा रहेको यो धरान नगर पूर्वका पहाडी जिल्लाहरू र तराईको सङ्गम स्थल मानिन्छ। यस नगरको पुछारमा रहेको तिनकुनेको तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने फुस्रेको तापक्रम औसत 25 डिग्री सेल्सियस मात्र हुन्छ। यसभन्दा माथि धरानको सिमानामा रहेको धनकुटा जोडिने सुन्दर पर्यटकीय रमणीय स्थल जुन 4200 फुट माथि छ, भेडेटारको तापक्रम सदैव प्राय 25 डिग्री सेल्सियसभन्दा तल नै हुन्छ र गर्मीको मौसममा पनि शीतलता भइरहन्छ। धरानको दक्षिणी दिशामा प्राकृतिक सम्पदाका रूपमा रहेको चारकोसे जङ्गलले यस क्षेत्रमा यातायात गर्ने, बसोबास गर्नेहरूलाई निरन्तर अक्सिजन प्रदान गरिरहन्छ। नेपालको 33% कुल वन जङ्गलमा यो चारकोसे जङ्गलको पनि योगदान रहेको छ। यो हाम्रो धरानको विशेषताहरू मैले यहाँ वर्णन गरेँ। केही वर्ष अगाडिसम्म धरानबाट नै पूर्वीय पहाडी जिल्लाहरूमा आवश्यक दैनिक वस्तुहरू नुन तेलदेखि वस्त्र, यान्त्रिक सामानहरू भनेको रेडियोहरू जाने गर्दथे र यस नगरको बजार दैनिक गुल्जार हुने गर्दथ्यो। त्यस समय 2 दशक अगाडिसम्म हरदम चहल पहल र रमणीक हुने फुस्रे बजार अहिले बैराग लाग्दो र मुख्य शून्य शून्य चहल पहलको स्थानमा परिणत भएको छ। पूर्वका क्षेत्रीय प्रदेश स्तरीय कार्यालयहरू पनि क्रमैसँग धमाधम यस नगरबाट स्थानान्तरण भइरहेका छन्। राष्ट्रिय परिवेशमा पनि देशका अन्य नगरपालिकाहरूको तुलनामा धरान आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा पनि पछाडि पर्दै गइरहेको तितो अनुभव हुन्छ। यद्यपि शिक्षा र धार्मिक एवं प्राकृतिक पर्यटकीय स्थलका रूपमा धरानलाई विकास गर्न सकिने पर्याप्त सम्भावनाहरू पनि छन्। धरान नगरवासीको राजनीतिक चेत 2007 सालको क्रान्तिको समयदेखि नै अग्रगामी र क्रियाशील थियो। विगतमा हाम्रा अग्रज र अभिभावकहरूले यस नगरको विकास र उन्नतिका निम्त निर्वाह गर्नुभएको त्याग एवं योगदानको हामी अभिनन्दन गर्दछौँ र उहाँहरूप्रति नतमस्तक पनि छौँ। तर विगत केही वर्षदेखि धरानको आर्थिक, व्यापारिक, राजनीतिक साथै विकासका दृष्टिले ह्रासोन्मुख हुँदै गइरहेको अवस्थाले हामीलाई गम्भीर बनाएको छ। सङ्घीय राजनीतिमा कोशी प्रदेशका अन्य जिल्लाहरूको तुलनामा 2-3 दशकदेखि नै यस जिल्लाको क्षेत्र नम्बर 1 धरानबाट कुनै प्रभावशाली नेतृत्वको उदय हुन सकेन। राष्ट्रिय राजनीतिमा प्रभावित गर्न सक्ने नेतृत्व पनि नभएको कारण धरानको विकास ह्रासोन्मुख हुँदै गइरहेको र यो नगर अन्य जिल्लाका नगरहरूको तुलनामा पछाडि पर्दै गइरहेको एक प्रमुख कारण हो भन्ने पनि हाम्रो धारणा छ। हामी धरान नगरवासीको सङ्घर्ष, दबाव र पहलबाट विक्रम सम्वत 2050 सालमा स्थापना भई सञ्चालन भइरहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अब धरानको अस्तित्व, धरोहर र प्रतिष्ठाका रूपमा रहेको छ। यस प्रतिष्ठानलाई विभिन्न सङ्कट र समस्याहरूबाट मुक्त गर्दै बचाएर लैजानु हामी नगरवासीको परम कर्तव्य भएको छ। यो प्रतिष्ठान अब धरान नगरवासीको संवेदना र धरान उपमहानगरको प्रगति साथै उत्थानको मेरुदण्ड बनेर रहेको हाम्रो मान्यता रहेको छ। माथि उल्लेखित धरानको संक्षिप्त चित्रणले यस उपमहानगरको चौतरी विकासका निमित्त हामीलाई दायित्वबोध गराएको छ। हामी आज 2082 साल आश्विन 11 गते शनिबार यस भेलामा उपस्थित यस महानगरका विभिन्न क्षेत्र र पेसामा आबद्ध नगरवासी, प्राज्ञिक, बुद्धिजीवी, समाजसेवी, व्यापारी, पत्रकार, महिला आदि धरानको समग्र क्षेत्रको विकास, उन्नति र उत्थानका निमित्त हाम्रो सीमित साधन स्रोत क्षमताका बलबाट एवं धरान नगरवासीको सहयोग र समर्थनबाट सम्बन्धित क्षेत्र निकायहरूमा दबाव सिर्जना गरेर हुन्छ वा अन्य जुनसुकै अहिंसात्मक शान्तिपूर्ण माध्यमबाट कार्य गर्न प्रतिज्ञा गर्दै प्रतिबद्ध रहेको ठोस अभिमत प्रकट गर्दछौँ।
यति नै हाम्रो यो उद्देश्य मलाई लाग्छ। यति भनेपछि छोटकरीमा हाम्रो उद्देश्य पनि प्रष्ट भयो। कमिटीको नाम पनि भनिदिउँ जस्तो लाग्यो यो भन्दाखेरि अलिक नयाँ गठन भएको हुनाले घोषणा स्वभाव जस्तो पनि हुन्छ, यहाँहरूबाट मान्यता पनि प्राप्त हुन्छ। अब यो समितिमा साथीहरूले मलाई चाहिँ यो नाम चाहिँ अध्यक्षको दिनुभएको छ, तर म आफूलाई अध्यक्ष ठान्दिनँ, सेवक भन्ने हाम्रो संस्थाको अध्यक्ष भन्नुको मतलब सेवा गर्ने व्यक्तिको रूपमा हामीले आफूलाई लिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसपछि उपाध्यक्षमा डाक्टर खालिद हुसेन हक यहाँको धरानको सुपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै नाम चिनाइरहनु पर्दैन, धरानको लागि सुपरिचित व्यक्तित्व हुनुहुन्छ। अनि सचिवमा विजय श्रेष्ठ, यो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि, अनि भर्खरै उहाँ यो पदावधि सिद्धिएकोले हामीले उहाँलाई यसमा अब तपाईँको बाँकी समय यसमा दिनुहोस् भनेर अनुरोध गऱ्यौँ र उहाँले पनि सहर्ष स्वीकार गरिदिनु भएको छ। उपसचिवमा किशोर कार्कीजी ब्लास्टका प्रतिनिधि हुनुहुन्छ, उहाँ ब्लास्टमा सम्बद्ध हुनुहुन्छ। त्यसपछि हाम्रो यो संस्थाको प्रवक्ता हुनुहुन्छ वीरेन्द्र सिंह थापाजी, यहाँ उपस्थित हुनुहुन्छ। उहाँ तपाईँहरूलाई केही जानकारी चाहियो भने उहाँलाई सम्पर्क गर्नुभयो भने सबै कुरा उहाँले जानकारी गराउनुहुन्छ। र भर्खरै स्वागत भाषण गरेर जानुभएको छ हाम्रो कोषाध्यक्ष रुक्मणी मास्केज्यू, उहाँ अवकाश प्राप्त हिस्ट्री एन्ड कल्चरको प्रोफेसर हुनुहुन्छ, उहाँ पनि भर्खरै रिटायर भइसक्नु भएको छ। अर्को सदस्य हुनुहुन्छ कृष्ण कुमार अग्रवालजी, उद्योग वाणिज्य सङ्घसँग सम्बद्ध हुनुहुन्छ। अर्को हुनुहुन्छ महेन्द्र क्याम्पसको म्यानेजमेन्टका प्रोफेसर डाक्टर अशोक कुमार झाजी। त्यसपछि प्राडा चन्द्रमणि नेपाल हुनुहुन्छ, उहाँ अहिले आफ्नो दाजुको गम्भीर बिमारी हुनुभएको हुनाले काठमाडौँ जानुभएको छ, उपस्थित हुन सक्नु भएन। र त्यसपछि हुनुहुन्छ जीवन कुमार राई, डाक्टर जीवन कुमार राईजी, उहाँ पनि महेन्द्र क्याम्पसको अब अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ र मोडल कलेजसँग पनि सम्बद्ध हुनुहुन्छ। मैले भर्खरै नाम लिएको थिएँ, कृष्ण कुमार अग्रवालजी आउनुभएको छ, उहाँलाई पनि हामी परिचय गराउन चाहन्छौँ। त्यसपछि बबी अधिकारी हाम्रो कमिटीको सदस्य हुनुहुन्छ, उहाँ हात्तीसार बबिता अधिकारी दाहाल पनि हात्तीसार क्याम्पसमा उहाँ सेवारत हुनुहुन्छ, पहिले क्याम्पस एसिस्टेन्ट क्याम्पस पनि हुनुहुन्थ्यो, अहिले एचओडी आफ्नो डिपार्टमेन्टको हेड हुनुहुन्छ। त्यसपछि चाहिँ डाक्टर कमल तिगेलाजी हाम्रो अर्को वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँ पनि धरानको सामाजिक क्षेत्रमा परिचित व्यक्तित्व हुनुहुन्छ, पुनर्जीवन केन्द्र उहाँले सञ्चालन गरिरहनु भएको छ। त्यसपछि हाम्रो अर्को सदस्य हुनुहुन्छ वरिष्ठ पत्रकार, धरानका सुपरिचित पत्रकार हर्ष सुब्बाजी। हर्षजी चाहिँ हाम्रो जहाँ पनि हामी दुईजनाको सहकार्य भइरहेको, जहाँ बसे पनि दुईजना हुन्छौँ कमिटीमा। र अहिले पनि त्यस्तै संजोग परेको छ। धरान विचार मञ्चमा पनि अब यो करिब करिब 40-50 वर्ष भयो होला हर्षजीको र मेरो सहयात्रा, उहाँ यसमा पनि हुनुहुन्छ। र त्यसपछि मैले नाम लिएँ अर्का प्रखर धरानका स्थानीय सक्रिय समाजसेवी र उहाँ चाहिँ यो संस्था यहाँ सिंहदेवी माथि मदन मेरीगोल्ड मदन दाईको घर अगाडि छ नि झिङ्गु समाजको अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ नरेश कुमार शाक्यजी, शाक्य समाजमा पनि हुनुहुन्छ, धेरै सामाजिक कामहरूमा उहाँ सक्रिय हुनुहुन्छ। त्यसपछि अर्का सदस्य हुनुहुन्छ हाम्रो, उहाँलाई युवा प्रतिनिधिको रूपमा लिएका छौँ हामी सबै कमिटीमा सबभन्दा युवा उहाँ नै हुनुहुन्छ होला र हरेक सामाजिक काम काहीँ गतिविधि भइरहेछ भने उहाँलाई देख्न सकिन्छ, मनिष खड्की उहाँ पनि हुनुहुन्छ। एक दुईजना साथीहरू आउनु भएन, जस्तो राजकुमार भुजेलजी, भुजेल समाजको केन्द्रीय उपाध्यक्ष, र त्यसपछि विदुर राईजी बिमारी, उहाँ अस्वस्थ भएर आउन सक्नु भएन। अर्का रेणुकर चौधरी घरमा हुनुभएको हुनाले आउनु भएन। त्यस्तै म सल्लाहकारको नाम पनि पढेर सुनाएँ। मनोज कुमार म्याङ्गो पूर्व नगर प्रमुख, तिलक राई पूर्व नगर प्रमुख, समाजसेवी जनसेवक भण्डारी, प्राडा गोपाल प्रसाद भण्डारी, वंशी मोक्तान समाजसेवी, डाक्टर राजेन्द्र शर्मा, डाक्टर हरिप्रसाद दाहाल, पितृमल अग्रवालजी, गोकुल श्रेष्ठ, भीष्म काफ्ले, सरोज श्रेष्ठ, अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ गोपाल श्रेष्ठ। यति मैले को आउनु भएको छ हो, खै अझ सल्लाहकारहरू चाहिँ लाई नउठाएको अलिकति वरिष्ठ हुनुभएको हुनाले।
है, उठाउनुपर्छ। ल, गोकुल सर उठिसक्नुभयो, विद्रोहमाजी पनि उठिसक्नुभयो। अब यो मलाई विजयजीले के भन्नुभयो भने विराटनगरबाट अर्को पनि प्रमुख वक्ता हुनुहुन्थ्यो, उहाँ आउनु भएन, अनि उहाँको समय चोरेर तपाईँलाई 5-7 मिनट बढी थपिदिन्छु भन्नुभयो, अनि त्यो पनि मलाई फाइदा भयो। अब यो भयो म आफ्नो विषयवस्तुमा अहिले यो जुन हाम्रो कार्यक्रमको विषय हामीले राखेका छौँ, यो भर्खरै सम्पन्न भएको दसैँ अनि आउँदै गरेको दीपावली त अहिले सुरु नै भइसक्यो, अनि छठ पर्व, नेपाल सम्बत जस्ता राष्ट्रिय चाडपर्वको अवसरमा एउटा सद्भावपूर्ण प्रेम शान्ति, सद्भावपूर्ण चियापान कार्यक्रम र भर्खरै एउटा नेपालमा ऐतिहासिक युगान्तकारी घटना भयो जेनजी आन्दोलन। त्यो जेनजी आन्दोलनको चाहिँ असर र यसको परिणाम र यसको मुलुकको राजनीतिक भविष्य, मलाई अहिले प्रमुख अतिथिले भन्नुभयो सुझाव, त्यो राजनीतिक भन्दा सँगसँगै आर्थिक पनि जोड्नु पर्थ्यो तपाईँले भनेर भन्नुभयो। त्यो सही कुरा भन्नुभयो, किनभने यो जेनजी आन्दोलनले आर्थिक पक्षलाई पनि धेरै प्रभावित गरेको छ। अनि त्यो चाहिँ तपाईँ प्रमुख अतिथिज्यूले बोल्नु हुँदाखेरि त्यो कुरालाई प्रकाश पारिदिनु होला भनेर मैले भने। म यो हाम्रो धरान विचार मञ्चको आज विचार विमर्श कार्यक्रमको मुख्य विषय नै हामीले जेनजी आन्दोलनलाई बनाएका छौँ र जेनजी आन्दोलनमा अहिले मुलुकभरि अनेक किसिमका थरी थरीका विचार आइरहेका छन्, एकरूपता छैन विचारमा। त्यो कारणले गर्दा हामी चाहिँ, मैले साथीहरूसँग बैठकमा भने, हामीले त्यो अन्यलपूर्ण कुरा गर्नुहुन्न, कङ्क्रिट कुरा राष्ट्रिय राजनीतिमा आफ्नो धारणा राखौँ भन्ने हाम्रो सोच भयो र त्यसमा हामीले आफ्नो स्पष्ट धारणा यहाँ राखेका छौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ, एकजना सन्तले भनेको सुनेको थिएँ, बाख्राले धेरै खाएपछि बाख्रो अघाउँदैन अरे, अनि बाख्राको मालिकले के गर्छ भने दुईतिर घाँस राखिदिन्छ, अनि बाख्राले यो खाउँ कि त्यो खाउँ कि भन्दै खाँदैन अरे, उसको मन त्यही दुविधा भइरहन्छ, यो खाउँ कि त्यो खाउँ कि घाँस, यो घाँस खाउँ कि त्यो खाउँ कि भनेर अल्मलिन्छ। त्यो बाख्राको जस्तो चरित्र हाम्रो नहोस्, कङ्क्रिट एउटा स्पष्ट धारणा हाम्रो रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मैले यो साथीहरूसँग सल्लाह गरेर हामीले यो परामर्श गरेर राखेको, म एकदम छिटो यो कुरा पढेर सुनाउँछु अनि चाँडैभन्दा चाँडै मेरो आफ्नो मन्तव्य मैले घडी अगाडि नै राखिराखेको छु। देशमा हाल विकसित हुँदै गइरहेको जटिल र संवेदनशील राजनीतिक परिस्थितिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका मुख्य एजेन्डा सुशासन कायम होस्, भ्रष्टाचार र कुशासनको अन्त्य साथै सामाजिक सञ्जालमाथि लगाइएको अवरोध हटाउनु पर्ने जेनजीका मागहरूप्रति हाम्रो पूर्ण ऐक्यबद्धता र समर्थन रहेको छ। विशेषतः जेनजी युवा पिँढीको अग्रसरता र आह्वानमा भएको यो 27 घण्टाको आन्दोलन वा भनौँ विद्रोह केपी ओलीद्वारा नेतृत्व गरिएको गठबन्धन सरकारलाई सत्ताच्युत गराउन सफल भई नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नयाँ कीर्तिमान कायम गर्न पनि सफल भएको छ र विश्वलाई नै चकित पारेको छ। यसै क्रममा यो आन्दोलनका क्रममा वीरगति प्राप्त हुने 77 नेपाली दाजुभाइहरूप्रति पनि उहाँहरूको आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न अस्पतालहरूमा स्वास्थ्य उपचार गराइरहनुभएका घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यद्यपि नेपालमा प्रत्येक 10-10 वर्षमा हुने क्रान्ति, आन्दोलन र व्यवस्था परिवर्तनले राजनीतिक स्थिरता जसले 24 गतेको काण्ड गराए ती विध्वंसकारी तत्त्वहरूले पनि हात हाल्न सक्छन् राष्ट्रिय राजनीतिमा। त्यसैले गर्दा जसरी भए पनि म्यान्डेटबाट फागुन 21 गतेको चुनाव भएर इलेक्टेड गभर्मेन्टले सरकार चलाओस्। र त्यसपछि अर्को छ प्रत्यक्ष, अब अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा बारम्बार आइरहेछ, स्यालको हुइयाँ जस्तो, त्यो पनि गलत कुरा भइरहेछ मलाई जहाँसम्म लाग्छ। अब पार्लियामेन्टमा चाहिँ 400 जना राष्ट्रिय सभाको समेत गरेर गभर्मेन्टलाई किन्न जति सजिलो हुन्छ, एउटा प्रमुख कार्यकारी अध्यक्ष भएपछि त एउटालाई किन्न सजिलो हो, शक्ति राष्ट्रलाई पनि बाह्य शक्तिलाई पनि। मैले सानो उदाहरण दिएको, लामो व्याख्या गर्ने समय छैन। त्यसैले गर्दा यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुखको कुरा पनि यसमा पनि एउटा शङ्का र खतराको विषय छ। त्यसले गर्दाखेरि यो विभिन्न नाराले होइन कि हाम्रो प्रविधिमा चेन्ज हुनु पर्यो। भोलि प्रमुख कार्यकारी प्रमुखको पनि प्रविधि त्यही भएर आयो भने केही फाइदा भएन। हाम्रो राजनीतिक संस्कारमा परिवर्तन चाहिँ अहिलेको समस्या हो। र त्यसपछि अब एक एक लाइनमा अहिलेको सबभन्दा अर्को दुःखद पक्ष जस्ता घटनाक्रम भइरहेका छन् त्यसले हाम्रो राजनीति प्रति वितृष्णा उत्पन्न गराएको छ जनतालाई। अलिकति सज्जन मान्छे, क्षमता भएका मान्छे, भद्र मान्छेहरू राजनीतिबाट अलग भइराखेका छन्। त्यो पनि देशको राजनीतिको लागि दुःखद कुरा हो। नेपालको संविधान 2072 कायम होस्, यो संविधानलाई चलाउन खोज्यो भने फेरि अर्को समस्या हुन्छ। र त्यसपछि अन्तमा म भन्न चाहन्छु के भने यो जेनजी र पुरानो अनुभवी व्यक्तिहरूको समन्वय नभइकन राष्ट्रिय राजनीतिले बाटो पाउँदैन है। जेनजीहरूले अहिले जुन कुराहरू गरिराखेका छन्, कता कता अपरिपक्व, केही नबुलेको जस्तो अनुभवहीन कुराहरू उनीहरूले गरिराखेका छन्। त्यसको उपाय के छ भने पुराना अनुभवी, इमान्दार, देशभक्त, पुराना परिपक्व व्यक्तित्वहरू र जेनजीहरूको बिचमा एउटा समन्वयको खाँचो छ। र अहिले हेर्नु न, 601 सरकारी कार्यालय ध्वस्त भएछन्, 306 प्रहरी कार्यालय ध्वस्त भएका छन्। अहिले 3 अरबभन्दा बढीको धनको क्षति भएको छ।